छैन। तैँले सारा संसार मान्छेहरूलाई कति हेल्प गरेको। एकदम मेरो मुख हेर, म त भनी बस्ने, म भनी बा छन् भनेर त बस्छु भने नि मैले मेरो बाबाको मुख हेर्ने, म त मेरो बाबाको मुख हेर, चित्त बुझाउने, म मेरो बाको लागि चित्त बुझाउने, मेरो ज्वाइँको लागि चित्त बुझाउने बाबु नानी।
ज्वाइँ हेर्नु अगाडि, बाबा हेर्नु। सानो उसको भदाको लागि यसरी रुने होइन नि त, हिम्मत हार्ने होइन नि त। बाटो मैले त छैन नि।
Hello family and friends, welcome back to my YouTube channel. I hope सब संसारमै हुनुहुन्छ होला। म पनि एकदम संसारमै छु भन्नुपर्छ। आज भिडियो चाहिँ के हो भनेर सबै थाहा पाइसक्नु भएको होला है त। आज चाहिँ हामीले गिबिना दिदीको फेरि भिडियो बनाएर आएका छौँ र त्यो भिडियो चाहिँ आज चाहिँ एकदम इमोसनल छ है त, एकदम इमोसनल। म पनि सायद मेरो आँखा पनि अलिअलि रसाइसकेका थिएँ त्यतिखेर, जुन बेला चाहिँ गिबिना दिदीले 4 दिनपछि बोल्नु भएको थियो है त। 4 दिनपछि बोल्दाखेरि आज चाहिँ उहाँले एउटा शब्द मात्रै बोल्नु भएको छ। त्यो शब्द हजुरले भिडियो चाहिँ हेर्दै जानुभयो भने चाहिँ लास्टसम्म चाहिँ थाहा पाउनुहुनेछ है त। सबैजना भावुक हुनुभएको थियो त्यति बेला चाहिँ धेरै आमा बुवा दिदीबहिनीहरू चाहिँ रुनुभयो है त। मैले यस्तो किन गरेँ, यस्तो कसरी भयो भन्ने कुरा चाहिँ त्यहाँ थाहा पाउनुहुनेछ। र आज चाहिँ किन चाँडै चाहिँ यो उम्कनु भयो भनेर सोच्नुभएको होला। त्यो हुन्छ नि त। अब त्यो आज दिनबाट कोरे 13 दिनको बस्ने चलन, 13-14 दिन कति दिन बस्ने चलन छ नि त हाम्रो यो समाजहरूमा। अब त्यो अनुसारको आफ्नो ठाउँ अनुसार, वेशभूषा अनुसार र अब समयअनुसार पनि हुन्छ है त। त्यही भएर उहाँको चाहिँ अहिले समय चाहिँ ठिक छैन। अब पोखरामा बस्ने अनि त्यो सबै कुरा मिल्दैन है त, अब भने जस्तो हुँदैन। त्यसैले चाहिँ आज चाहिँ हामीले लास्टमा भिडियो हेर्नु होला र च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। र यति इमोसनल छ भिडियो चाहिँ मन थामेर हेर्नु होला सायद है त। एकदम आज चाहिँ 4 दिनपछि गिबिना दिदीले बोल्नु भएको छ र अरू कुरा चाहिँ भिडियोबाट है त। देख्न सक्नुहुन्छ गिबिना दिदी बाहिर आउनुभएको छ अहिले भर्खरै है त। 3 दिनपछि बाहिर आउनुभएको, त्यति चाहिँ बाहिर आउनु मन नलाग्ने र एक्लै छोड्न नमिल्ने हुनुहुन्थ्यो होइन। भर्खरै बाहिर आउनुभएको छ। यतातिर त्यो साइड उताको साइडमा बस्नुभएको चाहिँ उहाँको चाहिँ दाइ है त, गिबिना दिदीको दाइ। त्यहाँदेखि यतातिर गिबिना दिदी, त्यहाँदेखि त्योभन्दा यतातिर चाहिँ गिबिना दिदीको बुहारी है त, भाइको श्रीमती है त। त्यसपछि किरणलाई पनि देख्न सक्नुहुन्छ, किरण बिना है त। साइडमा यता चाहिँ बुवा हुनुहुन्छ, टोपी लगाउनु अलिकति देखेछ नि, उहाँ चाहिँ बुवा हो है त। यस्तो छ एकदम गिबिना दिदीलाई उमा बस्न सक्ने नसक्ने अवस्था चाहिँ एकदम कमजोर भइ हुनु भइसकेको छ उहाँ, एकदम कमजोर एकदम कमजोर भइसक्यो। उहाँ चाहिँ गिबिना दिदीको भाइको श्रीमती पनि उहाँ एकदम कमजोर देखिनुहुन्छ। त्यसले घटनाले गर्दा होला सायद एकदमै यस्तो सायद कसैलाई नहोस् सायद। आज चाहिँ 4 दिनपछि औँगिनु भएको छ है त। अनि परिवार यस्तो सबैजना आएकोलाई चाहिँ जलसल दिने, चोखाउने र आफूले पनि त्यो कपडा सेतो लगाउनु भएको कपडा चाहिँ निकाल्ने दिन है त। अनि पाहुनाहरूको लागि त्यो जुन पाहुना भन्दा नि जुन आएको चाहिँ आफ्नो गाउँबाट यताउताबाट आएकोलाई चाहिँ यहाँ चाहिँ खानपिनको व्यवस्था पनि छ है त। अनि त्यो खानपिन गरेर अनि यताउता पठाउने रहेछन्, त्यस्तो व्यवस्था गर्नुभएको रहेछ आज।
बाबा छन् त भनी मनमा
यस्तै छ सम्पूर्ण है त।
ग्यास
र भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला, गिबिना दिदीको भनाइ पनि सुन्नु होला है त।
मलाई एकदम आफ्नो मन आत्मबल गरिरहेको छु। मलाई झन् कति एकदम कति धारा परेको भन्ने मलाई थाहा छ। नानी, त्यसमा कतै नसोच त्यस्तोहरू। मलाई झन् कतिको चारैतिरबाट कति मेरो धारा पऱ्यो तेरो एकदम म तँलाई सम्झेर मात्रै म रोकेको छु। मैले छोरी ज्वाइँ भनेर म चाहिँ कति एकदम मेरो म चाहिँ उस्तै मान्छे भएपछि म उतिखेर म कहाँ पुग्छु भन्ने मलाई थाहा थिएन। म जुन गरे पनि जस्तो गरे पनि मैले तँलाई भनिराखेको थिएँ पहिलेदेखि, म त मेरो छोरा पनि छोरी भए पनि तै होस् जिन्दगी आफ्नो मन एकदम बढाइराखेको छु, बढाउँछु अझै पनि। त्यसै अब अब सारा संसारमा यति छ।
भनेर म त्यसैकै म चित्त बुझाइराखेको छु। त्यस्तो नसोच्नु म त भनेर म मेरो सारा जिन्दगी जीवन मेरो छोरा भए पनि छोरी भए तैँले हेर, तैँले हेर नानी, एकदम मेरो मुख हेर, म त भनी बस्ने, म भनी बा छन् भनेर त बस्छ, आत्मबल लिने। अब जाने त गए, हामी मर्ने बच्चाहरू सकिने जाने होइन, त्यसो गर्ने होइन। हामी अब नानीहरूलाई अब मिलेर हामी अब खुसी बनाएर पठाउने हो नानी। हामी के गर्नु पर्ने, कस्तो गर्ने हो, हामी खुसी बनाएर जस्तो यताउता गरेर दान दक्षिणा गरेर हुन्छ कि हामी के गरेर हुन्छ कि अब यताउता गरेर हामी त्यसरी होइन नानी, त्यसो गर्ने।
तपाईँको मम्मीहरूलाई अब राम्रोसँग गरेर जानु
मेरो तैँले सबभन्दा मेरो ज्वाइँले सम्झेर बस। दोस्रो कुरा हामी अब हामी यस्तो रोएर कराएर भयो भनेपछि हाम्रो तेरो मम्मी तेरो भाइ तिनले बाटो पाउँदैनन्, जाने बाटो पाउँदैनन्, माथि अलिकति रोकिन्छ। त्यो भएर हामी त्यस्तो हुनुहुन्न, त्यस्तो गर्नुहुन्न। हामी त्यो मैले त्यो त छोरी भन्दा सबभन्दा फर्स्टमा उहाँलाई, दोस्रोमा मलाई, त्यहाँदेखि आफ्नो इच्छा अनुसार अनि सारा संसार तैँले चाहिँ सारा संसार मान्छेहरू के अरे नेपालभरि सारा संसारभरि देश विदेशभरि तैँले चाहिँ कति उ गरेको जस्तो आफ्नो बाटो भन्ने अब त्यस्तै हुने खिचेर एकदम उ गर्नु नानी, त्यस्तो गर्नु भने है सबै
हर कुरा बिर्सेर भए पनि ढुक्क बनाउनु पऱ्यो क्या तपाईँको लागि भए नि।
सबैलाई भाइ सबैलाई सम्हाल्ने मान्छे हो नि ऊ।
सबै भन्ने गर्ने है नानी, त्यस्तो गर्ने होइन, अहिले दिने होइन। तैँले सारा संसार मान्छेहरूलाई कति हेल्प तैँले बाँकी
फेरि त्यो काम गर्नु बाँकी छ नि, धेरै काम गर्नु बाँकी छ नि उसले त, अब धेरै काम गर्छ अब झन्।
त्यस्तो कुराहरू तैँले गरेको मान्छेले कहिल्यै त्यस्तो
सबैजनाले घरमा मलाई भगवान् आयो भन्दैन नि, मेरो घरमा कोही छैन, न भाइको लागि आएन, आमाको लागि आएन, त कोही भगवान् कोही छ नि भन्नु न। यत्रो सबैजनाको लागि म जान्थेँ, म पुग्थेँ एउटा मान्छेको रूपमा भगवान् भनेर।
अब होइन,
कतिजनाको कुखी बाटो पनि त छैन नि।
चित्त बुझाउने, म मेरो बाको लागि चित्त बुझाउने, मेरो ज्वाइँको लागि चित्त बुझाउने बाबु नानी, मेरो मुख हेर्ने
अब बाबाको मुख नहेर्ने अनि बाबाको मुख हेर्ने कि नहेर्ने अब तपाईँले?
भने नि मैले मेरो बाबाको मुख हेर्ने,
ज्वाइँ हेर्नु अगाडि, बाबा हेर्नु,
बाबा ल बाबा
म
बुहारी
बाबा भएर बस्ने हो नि त तिमी त सानो उसको भदाको लागि।
त मेरो बाबाको मुख हेर, मेरो ज्वाइँको मुख हेर, बस त्यति नै हो, त्यति गर्ने हो।
यसरी रुने होइन नि त, हिम्मत हार्ने होइन नि त। भित्र लैजाऊ, जाउँ हिँड्नु, भित्र जाउँ, लैजाउँ।
सायद जीवनमा कहिल्यै पनि गिवनी दिदीले चाहिँ मेरो यस्तो हुन्छ भनेर सोच्नु भएको थिएन होला, किनकि अरूको खुसीको लागि चाहने मान्छेको पनि यति पीडा सहनु परेको छ है त। आफूले नै यति धेरै हेल्प गर्नुभएको छ पोखरामा त भन्नु छैन, देशदेखि विदेशसम्म सम्पूर्ण ठाउँमा चाहिँ हेल्प गर्नुभएको छ उहाँले चाहिँ त। जुनसुकै दिन दुखी गरिबहरूलाई लागि एकदम हेल्प गर्नुभएको छ।